सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि नयाँ छोटो भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। यो नयाँ भिडियो लिएर आउने क्रममा चाहिँ आज छुट्टीको दिन, घरमा कति बसिरहने हैन, बस्दा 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 एकदमै बोर भयो, दिक्क लाग्यो। त्यसपछि म बाहिर निस्केको छु। यसो साँझमा के कस्तो हुन्छ त हैन, बाहिर अब एक दुई चार घन्टा त हिँड्ने बानी छ मेरो, फेरि छुट्टीको बेलामा यसो हिँडौँ हिँडौँ लाग्छ हैन, त्यो भएर बाहिर निस्केको छु। यस्तो छ साँझको माहौल, अब के कस्तो हुन्छ। धेरै साथीहरू बाहिर निस्किनुहुन्छ हिँड्नको लागि, रमाइलो हुन्छ। अनि यो अहिलेको मौसम भनेको चाहिँ शीतल छ, खासै गर्मी पनि छैन त्यति धेरै, सरर हावा चलिरहेछ, सडकमा गाडीहरू गुडिरहेका छन्। अनि यता हरियाली पनि थोरै थोरै हरियाली पनि छ। म चाहिँ यहाँ सानो पार्क छ, यहाँ नजिकै आइसकेको छु। हेर्नुहोस् है, अब म अगाडि बढ्दै जान्छु, के कस्तो हुन्छ साँझको माहौल हेर्नुपर्छ है त साथीहरू। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। सडकमा गाडीहरू चलिरहेका छन्। आज शुक्रबार भएर पनि होला, छुट्टीको दिन भएर गाडीहरू त्यति भिडभाड छैन। अब यहाँबाट चिसो चिसो हावा खाँदै अगाडि बढ्दैछु साथीहरू। के कस्तो हुन्छ हेर्दै जाउँ। अब यो साँझको मौसममा चाहिँ हिँड्न एकदमै मनपर्छ साथीहरू मलाई। यो सरर हावा चलिरहेछ, शीतल छ हैन, आनन्द, त्यति धेरै अन्धकार पनि भइसकेको छैन, झम्के साँझ भनौँ न यो टाइपको छ। एकदमै खुसी लाग्छ मलाई यो समयमा हिँड्नको लागि चाहिँ। आज बिदाको दिन भएर पनि होला साथीहरू, खासै भिडभाड छैन सडकमा, खाली खाली छ। हिँड्ने साथीहरू चाहिँ बरु अलि बाक्लो मात्रामा भेटिन्छ आज। यो मौसममा एकदम धेरै साथीहरू, कति राम्रो फुल रहेछ हेर्नुहोस् न, वाह क्या दामी छ। यो मौसममा चाहिँ अलि साथीहरू हिँड्न रुचाउनुहुन्छ, म जस्तै हुनुहुन्छ होला नि होइन साथीहरू। मलाई पनि एकदमै हिँड्न रहर लाग्छ। यो छुट्टीको बेलामा चाहिँ 3-4 घन्टा चाहिँ कम्तीमा पनि हिँड्छु है साथीहरू, रमाइलो लाग्छ। हेर्नुहोस् है यहाँ रमाइलो रेस्टुरेन्ट रहेछ, टक्क बसेर खानलाई होइन सजिलो हुन्छ, चिया कफी पिउनको लागि आनन्द। अब म चाहिँ लाग्दैछु अगाडि, आज एक्लै छु, खासै चिया कफी नपिउँ होला। खाली छ सडक। अब यहाँबाट अगाडि बढ्दैछु, के कस्तो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। दिदीभाइ नेपाल युट्युब च्यानलसँग यदि साथी हुनुहुन्न भने हामीसँग जोडिन नभुल्नुहोला। जाँदैछु, अगाडि बढ्दैछु साथीहरू, शीतल हावा खाँदै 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 अगाडि बढ्दैछु। यहाँ सुपर मार्केट आइपुग्यो, ल हेर्नुहोस् है, सुपर मार्केट अगाडिबाट बिस्तारै अगाडि बढ्दैछु म। आज भित्र गइनँ म, एक्लै पनि छु, खासै केही किन्नु पनि छैन। अब यहाँबाट अगाडि बढ्छु, सुनसान सडक छ। यो चोकबाट चाहिँ म अब अगाडि बढ्दैछु। अलिकति अगाडि पुगिसकेपछि पार्क आउँछ, जो मैले भिडियोमा धेरै पटक देखाइसकेको छु। हरियाली, एकदमै हरियो छ, भित्र गएर बस्यो भने आनन्द आउँछ। साँझको मौसम, सडकमा झिलिमिली बत्तीहरू, लाइटहरू, रमाइलो छ माहौल हिँड्नको लागि। अब यहाँबाट अगाडि बढ्दैछु। यो चाहिँ म धेरै पटक आइरहने पार्क नजिकै आइसकेको छु साथीहरू। यो सधैँ आइरहने पार्कमा आइपुगेँ साथीहरू म हिँड्दै हिँड्दै। यो बाटो चाहिँ फेरि मेरो दैनिकी जस्तो भइसक्यो कि, किनभने जता गए पनि सजिलो, अनि छुट्टीको दिनमा प्रायः जस्तो हिँडेर यात्रा गरिरहने भएर पनि मलाई चाहिँ सजिलो लाग्छ यो बाटो कि, सधैँ नै आइरहन्छु। हरियाली पनि एकदम रमाइलो, भित्र गयो भने त अझ धेरै साथीहरू खेलिरहनु भएको छ, यहाँबाट पनि देख्न सकिन्छ।
अनि धेरै समय म एक्लै गएर त्यहाँ बसिरहन्छु कि यसो हेरेर धेरै साथीहरू हुनुहुन्छ, रमाइलो लाग्छ। अनि कोही साथीहरू हुनु भएन भने पनि म एक्लै आएर बस्छु यो पार्कमा चाहिँ। अब आज चाहिँ मैले बाहिरबाट देखाएँ साथीहरूलाई, धेरै पटक मैले भित्र गएर कुराकानी गरेको छु भाइहरूसँग। यहाँ धेरै साथीहरू बसिरहनु भएको छ, पार्किङ गर्ने ठाउँ पनि छ, रमाइलो छ ठाउँ। अनि यहाँबाट आज म पार्कभित्र गइनँ, अगाडि बढ्छु। धेरै साथीहरू हुनुहुन्छ, रमाइलो लाग्छ, किन किन जाउँ जाउँ लाग्छ हौ भित्र। यहाँ आइसकेको छु, 5 मिनट भए पनि गएर बसौँ जस्तो लाग्छ, तर आज मसँग भाइहरू हुनुहुन्न, एक्लै छु, त्यो भएर नजाउँ जस्तो लाग्यो। हेर्नुहोस् न, हरियाली एकदम रमाइलो छ, मजा लाग्छ। यहाँ आइसकेपछि चाहिँ आनन्द लाग्छ, शीतल हावा, पार्कभित्र गएर थकाइ मार्न पनि पाइयो होइन, त्यो भएर एकदमै रमाइलो लाग्छ। प्रायः जस्तो आएर बस्ने ठाउँ चाहिँ मेरो यही हो साथीहरू। यहाँबाट आज अगाडि बढ्छु म, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त साथीहरू। कस्तो रमाइलो लाग्छ यहाँ आएर बसेपछि साथीहरू। धेरै साथीहरू हुनुहुन्छ यहाँ, अगाडि पार्क गर्ने, बस्ने, गफ गर्ने, चिया पिउने होइन। अगाडि पार्क छ, पार्कभित्र बस्ने, शीतल वातावरण, आनन्द लाग्छ यहाँ आइसकेपछि। यहाँबाट म अगाडि बढ्दैछु साथीहरू। साँझको शान्त वातावरण छ, लगभग सुनसानै भन्दा पनि हुन्छ। यो आज छुट्टीको दिन, व्यस्त सडक, सधैँ व्यस्त हुने सडक, अहिले फाटफुट्ट गाडीहरू मात्रै छ। म अगाडि बढ्दैछु। अब बिस्तारा म सधैँ आउने यो सुपर मार्केट, म चाहिँ सपिङको लागि आउँछु। प्रायः जस्तो आउने सुपर मार्केट यही नै हो, लुलु सुपर मार्केट। अब यहाँनिर आइपुगेँ साथीहरू, यहाँ नजिकै आइसकेको छु। यहाँबाट थोरै अगाडि बढ्छु। अब यो चाहिँ लुलु सुपर मार्केट, सुनसानै छ। सुपर मार्केटको अगाडि थोरै मान्छेहरू देखिन्छ, गाडीभन्दा मान्छेको भिड धेरै छ, रमाइलो हुन्छ हिँड्नको लागि जे भए पनि। ल हेर्नुहोस् यहाँ आमामामा मान्छेहरू त आज शुक्रबार हो नि त, त्यो भएर पनि कति धेरै हल्ला गरेर बसेको है। हेर्नुहोस् है, है छोरी मान्छेहरूको ग्याङले त पुरै हल्ला गर्छ त साथीहरू। छुट्टीको समयमा चाहिँ हिँड्नकै लागि रमाइलो हुन्छ, गाडीहरू साइड लाउने अनि हावा खानको लागि हिँड्ने कि धेरै मानिसहरू, अनि रमाइलो लाग्छ। अब मेरो गन्तव्य नजिकै नजिकै आइसकेको छ साथीहरू। अब म लगभग अन्तिम अन्तिममा आइसकेको छु, धेरै समय अब नगरौँ होला। व्यस्त बजार, व्यस्त बजार छ, व्यस्त मानिसहरू छन्, आफ्नै गन्तव्यमा चलिरहेछन्, आफ्नै यात्रा छ, आफ्नो तरिकाले जिन्दगी चलिरहेछ। सबैको यस्तै हो, यसै गरी चलाउनुपर्छ होइन, यस्तै छ। घुम्दा घुम्दै साथीहरूसँग कुराकानी गर्दा गर्दै गर्दा गर्दै देखाउँदा देखाउँदै म यहाँ आइपुगेँ साथीहरू। अब आजको लागि चाहिँ लगभग अन्तिमतिर आइसकेको छु म। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अब यहाँ आइसकेको छु, यहाँबाट अगाडि बढ्छु। यहाँ अब चिया पिउने ठाउँमा आइपुग्यौँ हामी। यहाँ अब एकदम मिठो चिया पाइन्छ। भाइले चिया लिएर आइसकेको छ दाजुभाइ। अब हामी चिया पिउँदै पिउँदै अगाडि बढ्छौँ। हजुरहरू पनि चिया पिउनको लागि आउनुहोला, सबैजनालाई स्वागत छ। मिठो मिठो चिया पिउँदै अगाडि बढ्नुपर्छ र घुम्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला।
हामी अब चिया पिउन लाग्यौँ। अर्को भिडियोमा फेरि पनि भेटघाट हुने नै छ। तबसम्मको लागि हामी बिदा लिन चाहन्छौँ। फेरि भेटौँला। Bye bye.